शिक्षक सेवा आयोग माध्यमिक निम्नमाध्यमिक तह लाइसेन्स परीक्षाको निम्ति अति उपयोगी महत्त्वपूर्ण प्रश्न उत्तर समाधान भाग 5 को भिडियो आइसकेको छ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अब हामीले निम्नमाध्यमिक तहको लाइसेन्स 2082 को महत्त्वपूर्ण मोडल सेटको भिडियोहरू पनि ल्याउने गर्दछौँ दैनिक रूपमा। त्यही भएर अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर जोडिन सक्नुहुन्छ। अब लागौँ आजको विषयवस्तुतर्फ। प्रश्न नम्बर 1, निर्माणात्मक मूल्याङ्कनको उद्देश्य कुन हो? यसको सही उत्तर रहेको छ शिक्षण सिकाइमा सुधार ल्याउनु रहेको छ। प्रश्न नम्बर 2, परीक्षणमा विश्वसनीयता सुनिश्चित हुने परीक्षा भनेर कुनलाई चिनिन्छ? परीक्षणमा विश्वसनीयता सुनिश्चित हुने परीक्षा भनेर कुनलाई चिनिन्छ? यसको सही उत्तर रहेको छ वस्तुगत परीक्षालाई चिनिन्छ, किनकि वस्तुगत परीक्षामा चाहिँ यो उत्तर नै आधिकारिक हो भनेर पहिल्यै राखिसकेका हुन्छ र परीक्षण गर्दा विश्वसनीयता हासिल हुन्छ। प्रश्न नम्बर 3, हाल एसईई परीक्षामा अवलम्बन गरिएको अक्षराङ्क पद्धतिमा सी ग्रेडको व्याख्या कसरी गरिएको छ? यसको सही उत्तर रहेको छ एक्सेप्टेबल भनेर गरिएको छ। प्रश्न नम्बर 4, मूल्याङ्कन के हो? मूल्याङ्कन के हो? यसको सही उत्तर रहेको छ योग्यता निर्धारण गर्नु नै मूल्याङ्कन हो। प्रश्न नम्बर 5, भरपर्दो सूचनाका आधारमा गरिने व्यवस्थित अनुसन्धानलाई के भनिन्छ? भरपर्दो सूचनाका आधारमा गरिने व्यवस्थित अनुसन्धानलाई के भनिन्छ? यसको सही उत्तर रहेको छ अनुसन्धान भनिन्छ। प्रश्न नम्बर 6, कार्यमूलक अनुसन्धानको मुख्य उद्देश्य के हो? कार्यमूलक अनुसन्धानको मुख्य उद्देश्य के हो? यसको सही उत्तर रहेको छ आफ्नो काममा सुधार ल्याउनु रहेको छ। प्रश्न नम्बर 7, सर्वप्रथम मामला अध्ययनको प्रयोग कसले गरेका हुन्? सर्वप्रथम मामला अध्ययनको प्रयोग कसले गरेका हुन्? यसको सही उत्तर रहेको छ फ्रेडरिक ली प्लेले गरेका हुन्। प्रश्न नम्बर 8, कम्प्युटर शब्द कुन भाषाबाट आएको? कम्प्युटर शब्द कुन भाषाबाट आएको हो? यसको सही उत्तर रहेको छ ल्याटिन भाषाबाट आएको हो। कम्प्युटरलाई नेपालीमा सुसाङ्खे भनिन्छ। नेपालमा चाहिँ विक्रम सम्वत 2028 सालमा कम्प्युटर आएको थियो, जुन चाहिँ जनगणनाको लागि प्रयोग गरिएको थियो। प्रश्न नम्बर 9, नेपालमा कम्प्युटर कहिले भित्रिएको थियो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2028 सालमा जनगणनाको लागि नेपालमा कम्प्युटर ल्याइएको थियो। प्रश्न नम्बर 10, विद्यालयले IEMIS सफ्टवेयरमा कतिवटा डिजिटको विद्यालय कोड रहेको छ? विद्यालय IEMIS सफ्टवेयरमा कतिवटा डिजिटको विद्यालय कोड रहेको छ? यसको सही उत्तर रहेको छ 9वटा डिजिट कोड रहेको हुन्छ। प्रश्न नम्बर 11, हर्लकका अनुसार मानव विकासका चरण कति छन्?
हर्लकका अनुसार मानव विकासका चरण कति छन्? यसको सही उत्तर रहेको छ 10 चरण रहेका छन्। प्रश्न नम्बर 12, जिन पियाजेका अनुसार मानव विकासका चरण कति छन्? जिन पियाजेका अनुसार मानव विकासका चरणहरू कतिवटा रहेका छन्? यसको सही उत्तर रहेको छ 4वटा चरणहरू रहेका छन्। प्रश्न नम्बर 13, मानव विकास अध्ययनका विधि कति छन्? मानव विकास अध्ययनका विधि कति छन्? यसको सही उत्तर रहेको छ 3वटा, लम्बीय, क्षितिजीय, कुवट विधि रहेका छन्। प्रश्न नम्बर 14, सबैभन्दा छोटो अवस्था कुन हो? मानव विकासको सबैभन्दा छोटो अवस्था कुन हो? यसको सही उत्तर रहेको छ नवजात शिशु अवस्थालाई छोटो अवस्था भनिन्छ। प्रश्न नम्बर 15, नेपाल खुल्ला विश्वविद्यालयको स्थापना कहिले भएको हो? नेपाल खुल्ला विश्वविद्यालयको स्थापना कहिले भएको हो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2073 सालमा नेपाल खुल्ला विश्वविद्यालयको स्थापना भएको हो। प्रश्न नम्बर 16, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार विद्यार्थीको सिकाइ क्षमता स्तरका आधारमा तह 1ले कुन समूहलाई जनाउँछ? यसको सही उत्तर रहेको छ आधारभूत 1-3लाई तह 1ले जनाउँछ। त्यस्तै गरी 3 देखि 5 आधारभूत 3-5लाई तह 2ले जनाउँछ, 6-7लाई तह 3ले जनाउँछ, 1-3लाई तह 1ले जनाउँछ, 4-5लाई तह 2ले जनाउँछ, तह 3लाई 6-7ले जनाउँछ, तह 4लाई 6-8लाई तह 3ले जनाउँछ, 9-10लाई तह 4ले जनाउँछ र 11-12लाई तह 5ले जनाउँछ। आधारभूत 1-3 तह 1, 4-5 तह 2, 6-8 तह 3, 9-10 तह 4, 11-12 तह 5 रहेको छ। प्रश्न नम्बर 17, वर्तमान पाठ्यक्रम संरचनाले कति कक्षासम्मको स्थानीय पाठ्यक्रम विकासको जिम्मेवारी स्थानीय तहलाई दिइएको छ? यसको सही उत्तर रहेको छ आधारभूत भनेको कक्षा 8 सम्मको पाठ्यक्रम चाहिँ स्थानीय पाठ्यक्रम सम्मको जिम्मेवारी चाहिँ स्थानीय तहलाई दिएको छ। प्रश्न नम्बर 18, स्थानीय आवश्यकताको विषयवस्तुले स्थान पाउन र स्थानीय भौतिक र मानवीय स्रोतको उपयोग गर्न डट आवश्यक पर्दछ। के आवश्यक पर्दछ? यसको सही उत्तर रहेको छ स्थानीय पाठ्यक्रम आवश्यक पर्दछ। स्थानीय आवश्यकताको विषयवस्तुले स्थान पाउन र स्थानीय भौतिक र मानवीय स्रोतको उपयोग गर्न त स्थानीय पाठ्यक्रम पनि चाहिन्छ, त्यही भएर यसको सही उत्तर स्थानीय पाठ्यक्रम रहेको छ। प्रश्न नम्बर 19, अनुकरणबाट सिक्ने विधि कुनलाई मानिन्छ? अनुकरणबाट सिक्ने विधि कुनलाई मानिन्छ? यसको सही उत्तर रहेको छ प्रदर्शन विधिलाई मानिन्छ। प्रश्न नम्बर 20, रेडियो नेपालबाट शिक्षक तालिम कार्यक्रम कुन देशको आर्थिक सहयोगमा सञ्चालन भएको हो? यसको सही उत्तर रहेको छ अमेरिकाको आर्थिक सहयोगमा सञ्चालन भएको हो रेडियो नेपालबाट शिक्षक तालिम कार्यक्रम। तपाईहरुलाई आजको भिडियो कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया कमेन्टमा दिनुहोला। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने छेउमा रहेको बेल आइकन टच गरी च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। शिक्षक सेवा आयोग निम्नमाध्यमिक तहको लाइसेन्सको तयारी 2082 को लागि हामीले नमुना सेटहरूको भिडियो अब हामीले दैनिक रूपमा ल्याउनेछौँ। त्यही भएर अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर जोडिन सक्नुहुन्छ। त्यस्तै गरी तपाईहरुले हाम्रो अफिसियल फेसबुक पेज र टिकटकमा पनि फलो गरेर जोडिनुहोला। धन्यवाद। सफलता तपाईको सहकार्य विवश एजुकेसन एकाडेमीको।